भ्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। धनु राशि। धनु राशिको अहिलेसम्मको अवस्थामा सबैभन्दा राम्रो महिना कार्तिक महिना रहेको छ। रोकिएका कामहरू बन्दै जाने, आर्थिक अभाव पनि समाप्त भएर जाने, विद्यामा उन्नति र प्रगति हुने, तर कुनै पनि निर्णय गर्दाखेरि गोपनीयतापूर्वक गोप्य रूपमा निर्णय गर्नुहोला, नत्र भने कानुनी कारवाहीमा पर्ने योग रहेको छ। दाजुभाइको सम्बन्धमा केही मनमुटाव र वैमनस्यता आउने योग रहेको छ। हजुरलाई राम्रो होस् भन्नका लागि 1 र 5 सङ्ख्या बढी प्रयोग गर्ने, निलो रङ बढी प्रयोग गर्ने, दिशामा दक्षिण दिशा बढी प्रयोग गर्ने शुभ रहनेछ। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।